आज चाहिँ 20 जुलाई 2024, गुड आफ्टरनुन। र म अहिले छु फ्रान्समा र फ्रान्सको एकदमै दामी ठाउँ, के भन्नै पर्दैन मैले है, तपाईँहरूलाई म देखाइदिन्छु, देखेर थाहा पाउनुहुन्छ। Look at that. Photo खिच्ने ठाउँ इफेल टावर दामी देखेछ। लास्ट अग्लो छ। मैले टिकट बुक गराएको छु, तर मेरो टिकटै 4 बजेको छ क्या दिउँसो। त्यो भएर अब हेरौँ अहिले कति बज्यो, अहिले 2:30 भयो, 3 बजे पनि थियो। मैले 4 बजेको स्लट लिएँ, ढिलो हुन्छ होला भनेर अरू ठाउँ घुम्नलाई, तर अरू ठाउँ घुम्न खासै कहीँ भ्याइँदैन, अब यही घुम्ने हो, यसलाई हेर्ने अनि त्यसपछि जाने हो। र let me see, I can see in Eiffel Tower there. I think I can see myself. यसपछि अब बेलुका चाहिँ अनि अरू ठाउँ घुम्नुपर्छ। एक दुई दिन बस्छु होला म। हिजो होस्टेलमा बसेर रमाइलो भयो। पुरै रुम होल टु माइसेल्फ, कोही रहेछ केही नबुझ्ने, पुरा गुगल ट्रान्सलेट धेरै कुराहरू राख्नु परेको थियो। ए ठिकै छ। Look at that. Massive ठुलो छ, एकदमै अग्लो छ। अब मैले चाहिँ सेकेन्ड फ्लोरसम्म मात्रै लिएको छ, टपको लिएको छैन। अब टपमा गयो भने के नै हुन्छ, रेस्टुरेन्ट छ माथि, खाने केही होइन। त्यही भएर यो सेकेन्ड फ्लोरसम्मको लिएको छु। त्यहाँबाट जस फेस धेरै देखिन्छ। टिकट लियो, टिकट आइसक्यो मेरो। अब भित्र छिरेर एन्ट्री हुने हो। यतापट्टि देखाउँछु है त, यताबाट अब लाइन बसेर त्यहाँबाट एक्जिट। इफेल टावर हेर्नलाई टिकट होल्डरको एकतिर छ, टिकट नलिएको मान्छेहरूको अर्कोतिर छ। लगभग कति 40 45 45 अस्ट्रेलियन डलर जति पऱ्यो टिकटको इफेल टावर हेर्नलाई। सेक्युरिटी एकदम टाइट छ अहिले त, त्यो भएर पनि होला, गेमले गर्दा पनि एकदमै। गएर अब टिकट स्क्यान गरेर इफेल टावरमा भित्र छिर्ने। टिकट हुने मान्छेको यता हो, टिकट नहुने मान्छे उता देब्रेपट्टि, टिकट हुने मान्छे दाहिनेपट्टि। यहाँबाट भित्र छिर्नुपर्छ है त। यहाँबाट सबै सेक्युरिटी चेक हुँदैछ। यो सेक्युरिटी चेक पुरै भएपछि अब चाहिँ अनि हामी यता आउनु पऱ्यो। र अब लुक एट this, यो इफेल टावर प्रबल अग्लो छ। र म पेरिसमा खै यता घरिघरि हराउँछ र इफेल टावर। ल अब यहाँबाट चाहिँ भित्र छिरे टिकट चेक भएन। अब यहाँबाट भित्र छिरेपछि सायद टिकट चेक गर्छ होला। अनि टिकट चेक गरेर अनि टाइम टाइममा पठाउँछ मान्छेलाई। अगाडि लाइनमा टिकट स्क्यान गर्दा होइन, डबल ठुलो छ, देखाउँछ है त। लेभल 1 लेभल 2सम्म जाने हो। यो लेभल 1 भयो, त्योभन्दा माथिको चाहिँ अर्को त्यो लेभल 2 भयो, त्योभन्दा माथि टपमा पनि पुग्न मिल्छ। तर म टपसम्म चाहिँ जान्न, लेभल 2सम्म जान्छु। लेभल 1मा चाहिँ यिनीहरूको सोभिनियरहरू यताउति छ। अब यहाँ पार्कहरू पनि छ यहाँभित्र चाहिँ पुरै, किनकि निकै ठुलो छ। अब जाउँ हामी भित्र। हाम्रो पानी चाहिँ सबैतिर राखेको छ, पानी खान चाहिँ राखेको छ यहाँनिर धेरै ठाउँमा। अब भित्र गएर टिकट छिरेर let's go and have a look.
टिकट अफिस कहाँ छ? यहाँ रहेछ। अब बुझ्नु पऱ्यो हाम्रो कहाँ भनेर। यहाँबाट देखिन्छ पुरै। ल, गेम भइरहेको छ, त्यो गेमको पनि पुरा राखेको छ, पुरा पाँचवटा गोलो जे भने नि भयो होइन, राखेको छ। मान्छेहरू छट्ट नै आएछन्, मान्छेहरू धेरै आएछन्, रमाइलै छ। अब घुम्ने माथि जाउँ गएर, अनि त्यसपछि टिकट देखाएर अनि माथि गएर घुमेर अनि त्यसपछि तल झर्नुपर्छ। सेक्युरिटी चाहिँ बाबा लाग्यो अब। इफेल टावर पनि पुरै एकदमै देखाउँछ नि मुनि। इफेल टावर मुनि सब छ। ल हेर्नु, look at that. यहाँभित्र आएपछि थाहा हुन्छ कि इफेल टावर कति ठुलो छ भनेर। यति म्यासिभ छ कि यहाँ पुरै भित्र मान्छेहरू बसिरहेको छ टाटा पिलरमा। र दुईवटा इन्ट्रान्स छ, भित्र छिरेपछि सेक्युरिटी चेक हुन्छ, फेरि सेक्युरिटी चेक। अब यतापट्टि देखाउँछ है त, इन्फर्मेसन सेन्टर चाहिँ ठ्याक्कै त्यो पर ठ्याक्कै त्यहाँनिर छ, त्यसको छेउमा भएको चाहिँ लिफ्टमा जाने हो। र त्यहाँबाट हिँडेर आएपछि ठ्याक्कै अगाडि यो ब्लू इन्ट्रान्स छ, यहाँ चाहिँ स्टेयर्स हिँडेर। र हामी अब अलिकति फुर्तिलो मान्छे, अब हामी चाहिँ हिँडेर जाने, लिफ्टमा के जाने होइन त। दुई तला हो, कति छ? यहाँबाट अब हिँड्दै हिँड्दै लेफ्ट राइट लेफ्ट गर्दै माथि जाने, गर्दै घुमेर आउनुपर्छ। अनि अघि भने जस्तै त्यहाँबाट फेरि स्क्यानिङ गरेर पुरा एयरपोर्ट जस्तै फेरि टिकट हेरेर डबल डबल अनि अब माथि जाने। यो हिँड्दै जाने, आजको एक्सर्साइज गरेर हुन्छ। लेखिरहेको छ यिनीहरूको ओलम्पिक गेम्स भन्नु आएको छ। पेरिस 2024 दामी छ, यस्तो म्यासिभ छ कि यो हेत्तेरिका। परबाट हेर्दा त्यस्तो लाग्दैन कि, तर नजिकबाट आएपछि थाहा हुन्छ कि यो कति कति ठुलो छ भनेर। यो देखेको चाहिँ त्यो लिफ्ट हो, त्यो लिफ्टबाट जान मिल्छ। र हामी बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै पेरिस 2024 ओलम्पिक गेम्स त्यसको त्यहाँ पनि छ। निकै सेक्युरिटी बढाएको छ अहिले। अब चाहिँ हामी यही दुई खुट्टाले हिँड्दै हिँड्दै माथि जाने। अब हामी आइफल टावरमा आएपछि यसको केही हिस्ट्री भनौँ त है। यसको कन्स्ट्रक्सन 1887मा भएको थियो, 2 वर्ष लगाएर 1889मा सकेको हो। अनि इफेल टावर नाम रहेको चाहिँ यसको डिजाइनर गुस्ताफ आइफेल भन्ने मान्छे, उसको नामबाट रहेको हो। देखाउँछु तपाईँहरूलाई, ल हेर्नुहोस् पेरिस 2024को झलक। त्यहाँ मान्छेहरू पुरा हिँड्न मिल्थ्यो पहिले, अब अहिले चाहिँ सब बन्द भइसक्यो, त्यही भएर अब त्यहाँ हिँड्न मिल्दैन। आफ्नो टावर निकै लामो छ है, अग्लो छ, लगभग 330 मिटर लम्बाइ भएको यो इफेल टावर चाहिँ होइन, 81वटा तला जतिको अग्लो छ। माथि 81 story high, it's pretty high है। यो अब युनेस्को वर्ल्ड हेरिटेज साइट भइहाल्यो होइन। यिनीहरू यो फ्रेन्च रेभोल्युसनको यो सेन्टिनियल इभेन्ट यस्तै के पारेर बनाएको हो यो। Gustave Eiffel engineer, designer engineer, उसको नाममा। तपाईँले बाहिरबाट चाहिँ देखिँदैन होला त्यति राम्रोसँग होइन, तर मैले चाहिँ एकदम राम्रो देखिरहेको छु सिटी भ्यू। त्यो चाहिँ माथि गयो त्यति राम्रो राम्रो भ्यूहरू पुरै देखिन्छ। अब माथि जाउँला, माथि गएपछि तपाईँहरूले full 360 degree view of Paris देख्नुहुन्छ।
And that's me climbing the Eiffel Tower. अहिले चाहिँ हामी फर्स्ट फ्लोरमा आइसक्यौँ। स्टेयर्स, भोलिको सानो स्टेयर्स। यहाँबाट देखाउँछु तपाईँलाई पेरिस 2024को यहाँको तयारी कस्तो हुँदैछ भनेर। ल, you can see beautiful city, निकै ठुलो छ। अब पहिले हो भने हामी त्यहाँ पुरै हिँड्न मिल्थ्यो है, त्यो त अब अहिले चाहिँ मिल्दैन। अब यिनीहरूको गेमहरू के के छ, Look at that. Building एकदमै राम्रो देखेछ कि, वा एपिक। मान्छे पुरा रिल्याक्स गरेर बसिरहेको छन्। रेस्टुरेन्टहरू सबै यहीँ छ खाना ओर्नलाई। र हामी हिँडेर हेर्दैछौँ भ्यू। चाहिँ भ्यू कति देखाउँ तपाईँहरूलाई, अब यो देखिसकेको। अब अर्को साइडमा जाउँ अनि हेरौँ ल। कालो देखायो होला मलाई। That's me in that. त्यही हो। अब हामी ठ्याक्कै पेरिस ओलम्पिक होइन, पेरिस 2024 समर ओलम्पिक्समा आयौँ कि, त्यही भएर एकदमै बिजी रहेछ होइन यहाँनिर। प्लस अब यहाँनिर महँगो पनि छ अब अहिले चाहिँ होस्टेलहरू जे पनि एभ्रिथिङ is very expensive, त्यसैले गर्दाखेरि होला। तर ठिकै छ, केही छैन। अब आफ्नो टाइम यतिखेर पऱ्यो, जतिखेर टाइम पऱ्यो त्यतिखेर आउनु त हो नि होइन। यिनीहरूको यहाँ लिफ्टहरू छ, लुक एट that. कति ठाउँहरू बन्द गरेको छ यिनीहरूलाई हेर्नु जानलाई। त्यो त देखिन्थ्यो भ्यू पनि राम्रो, तर अहिले धेरै बन्द गरेको छ। रिभर अगाडि फेमस रिभर भइहाल्यो। अब हामी हिँड्दै जाने हो यतापट्टि सेकेन्ड फ्लोरमा सलन गुस्टाफ आइफेल। यसको फोटो, गुस्टाफको फोटो पनि थियो कहीँ कहीँ होला। र यहाँनिर चाहिँ यस्तो रहेछ, यहाँबाट पुरै तल देखिन्छ होला मान्छे। र फर्स्ट फ्लोरबाट सेट कति छ तल मान्छे गयो। यहाँ यस्तो आउँछ कि मान्छे त मसिनो मसिनो देखिन्छ, पुरै लडेला जस्तो बबाल डेन्जर रहेछ। यिनीहरूको लिफ्ट हेर्नु, लिफ्टमा त्यो मान्छे खतरा देखाएको छ नि। Look at that. अब चाहिँ हामी हिँड्दै सेकेन्ड फ्लोरमा आइसक्यौँ। योभन्दा माथि भनेको त्यो टप मात्रै हो। This is the highest point. You can walk and come before going to the top. ल नेभि रिभर सिटी म्यासिभ ठुलो रहेछ क्या, आम सोच्यो भन्दा निकै नै ठुलो। अब आँखाले नभनेसम्म सिटी रहेछ एकदमै। एक साइड मात्रै भयो। अब हामी एक साइडमा जाउँ। ल अनि माथिबाट अलि राम्रो देखियो भ्यू। बेसी स्टेडियम अगाडि यिनीहरूको ओलम्पिक समर ओलम्पिक अर्गनाइज गर्नको लागि त्यो भ्यू भयो, दामी रहेछ। चाहिँ म चाहिँ माथिबाट हिँड्न मिल्छ।
मान्छेहरू टन्नै छन्, मान्छेहरू निकै छन् टन्नै। Lot of people, lot of people. अब त्यही ओलम्पिक्स गेम अब 26 जुलाईबाट सुरु छ, अब 6 दिनमा। त्यहाँ पनि यिनीहरूको अब सेक्युरिटी एकदम टाइट गरेको छ यिनीहरूले। ठिकै छ। That's a very famous bridge है। त्यो ब्रिजले चाहिँ यो दुइटा सिटीको बिचमा ठ्याक्क होइन लिङ्क गर्ने काम गरेर हो धेरै वर्ष अगाडि, त्यही भएर it's very famous bridge. म ऊ परबाटै हामीलाई यता आउनु नदिएर पुरा घुमेर आउनु परेको थियो। 360 डिग्री छ, अब हेर्दै जाउँ। यहाँ माथिबाट पनि मिल्छ, माथिबाट पनि गर्दा हेरौँ। यो ब्रिज पनि बन्द छ। ब्रिजमा पुरै आर्मीहरू बसिरहेको छ, पुलिसहरू। जुम गर्छ त कतिको देखिन्छ तपाईँहरूलाई हेर्नु त, अब जुम गर्दा पुरै आर्मी पुलिस बसेर मजाले रोड ब्लक्स गर्दै यिनीहरूले त खतरा गरेको छ। And this is the other side of Paris. यहाँबाट एक माथि जाउँ, यहाँ पनि भ्यू चाहिँ राम्रो देखिन्छ। त्यही हो भने त, तर भ्यू चाहिँ राम्रो। That's me. लिफ्टवाला मान्छे फेरि आइपुग्यो। लिफ्ट चलेको चलेछ। लिफ्टमा यहाँ आउनको लागि चाहिँ माथि चढ्नलाई चाहिँ अब त्यही पैसा अलिक बेसी दिनुपर्छ, हिँड्नलाई अलिक कम पर्छ। तर तल झर्नलाई चाहिँ लिफ्टमा झरे पनि केही फरक पर्दैन, जो झरे पनि चेकिङ त्यस्तो छैन। हामी चाहिँ सेकेन्ड फ्लोरबाट अब झर्दैछौँ। अब तल झरेर अनि त्यसपछि अब अर्कै ठाउँमा जानुपर्छ। पेरिस धेरै पुरानो सहर हो यो होइन। नाम चाहिँ यहाँको पेरिसी भन्ने जुन क्लान बस्थ्यो उनीहरूले राखेको नाम भएको भएर उनीहरूको क्लानमा चाहिँ राखेको नाम हो यो। अब फ्रेन्च रिभोल्युसन थाहा छँदैछ होइन। अब फ्रान्सको कुरा गर्ने हो भने अब अर्को नेपालीहरूले धेरै थाहा पाएको हुन्छ, यहाँको आर्मी छ फ्रेन्च फरेन लिजियनर भन्ने नि होइन, जसले चाहिँ विश्वको जुनसुकै देशको पनि मान्छेहरूलाई जुनसुकै हिस्ट्री होस्, क्रिमिनल हिस्ट्री होस् कि नहोस्, जसलाई पनि लिन्छ यिनीहरूले। त्यही भएर मान्छेहरू बाहिर अरू क्रिमिनल हिस्ट्री छ तर आर्मीमा जागिर खान मन छ भने चाहिँ यहाँ आएर फ्रेन्च फरेन लिजियनमा जागिर खान हुन्छ। तपाईँको पुरै नयाँ आइडेन्टिटी सबै नयाँ दिन्छ यिनीहरूले। तर त्यति सजिलो छैन है, स्टफ अब सबै पास गर्नु परिहाल्छ, फिजिकली एसेसमेन्ट लिएर सबै पास त गर्नुपर्छ। तर it is very tough and they are very renowned in the world as well. होइन, एकदमै वर्ल्डमा रिनाउन्ड छ फ्रेन्च फरेन लिजियनहरू। तपाईँलाई आर्मी हुनु मन छ भने यहाँ आउनु भने यहाँबाट आएर जान चाहिँ पाइयो। तल झन् लिफ्ट एकदमै प्याक छ, मान्छेहरू धेरै भएको भएर मान्छे हिँड्दै हिँड्दै पनि जाँदैछन्, झर्दैछन्। हामी पनि झरौँ। अब सिटीको भ्यू राम्रो देख्यो, निकै नै म्यासिभ रहेछ, मैले सोचेँ भन्दा निकै ठुलो सिटी रहेछ यो चाहिँ। फेमस पेन्टिङ कप होल्डर। बाहिर निस्केर अहिले म कता यो सेक्रेड चर्च जाँदैछु। इङ्ग्लिसमा के फ्रेन्चमा प्रोनाउन्सिएसन गर्न आउँदैन मलाई, इङ्ग्लिसमा चाहिँ सेक्रेड हार्ट चर्च हो। तर चर्च भन्दा पनि जस्तो वर्क is nice, एकदमै सिँढीबाट गएर हेर्न जाने हो। अब अहिले देखेको चाहिँ त्यो चर्च भयो, दामी क्या। अब भ्यू हेर्नु, अब लुक है त। तपाईँले कति देख्नु भएको छ? म चाहिँ ठ्याक्कै अब पुरा हिँड्ने कि पछि देखिरहेको छु। ल दामी है चर्च। मान्छेहरू यति धेरै छन् कि आमा। र यहाँ अर्को कुरा ख्याल गर्नुपर्ने भनेको फ्रान्समा चाहिँ पिक पकेटबाट हो, किनकि हिँड्दै न हुलकम कहाँबाट कहाँ लुटिदिन्छ एकैछिनमा थाहै हुँदैन। त्यही भएर ल दामी छ क्या त, दामी। अब हिँड्दै माथि जाउँ अनि हेरौँ। आजको दिन सिँढी चढ्नै लेखेको रहेछ कि, यति धेरै सिँढी चढिसक्यो कि यहाँ खुट्टा दुख्न थालिसक्यो अब चाहिँ। तल माथि इफेल टावरको पनि दह्रो सिँढी चढ्यो, अब यसको पनि दह्रो सिँढी चढ्नु पर्यो। माथिबाट भ्यू फेरि दामी दामी देखिन्छ कि, त्यही भएर भ्यू हेर्नमा पनि टपमा त पुग्नु पर्यो होइन, अलिअलि भ्यू देखिन्छ होला। तल सिटी देखिँदैछ माथिहरू, सिटीबाट भ्यू दामी देखियो माथिबाट छ सिटीको भ्यू। अब इफेल टावर चाहिँ मैले देखेको छैन, कतापट्टि छ। यहाँ पुलिसहरू छन्। त्यो पानी होइन क्या सफा पानी के, मजाले दामी देखेको छ। ल बब्बा मान्छे यति धेरै छ, पानी धोएको पानी पनि क्या ठुलो भयो क्या बब्बाले, दामी। And that's me है यहाँ सेक्रेड हार्ट चर्चमा। कुनै जग्गामा सेक्रेड हार्ट स्कुल पढाएको थिएँ पूर्वमा, यहाँ सेक्रेड हार्ट चर्च। सिजनमा पेरिस कति बिजी हुन्छ भनेको यहाँबाट थाहा हुन्छ। ल मान्छे नै मान्छे, तल नि मान्छे, यहाँ नि मान्छे, पुरै यति धेरै मान्छे। यहाँबाट दामी देखिन्छ भ्यू पनि। त्यहाँ पनि हेर्नु पुरै मान्छे, कति मान्छे छ है, लिटरली पुरै मान्छे। तर यहाँबाट भ्यू राम्रो देखिन्छ सिटीको नि, इफेल टावर जस्तै। त्यो पनि धेरै मान्छे। प्लस अब यहाँ चाबी, look at that, so many keys everywhere. सबले चाबी लगाएको छ। लभर्स किसिङ गर्दै थियो अघि त्यहाँ मान्छेहरू, पुरै चाबीले भरिएको छ। That's the view of the city है।